This is PYL Show. Namaste and welcome to the brand new edition of PYL Show with me, your own Pasang Yonjan Lama. So we are back again. It's Monday, 9 p.m. Nepal One Television हेर्दै हुनुहुन्छ भने अब केही क्षण रमाइलो गर्नुपर्छ। र आज जो गेस्ट हुनुहुन्छ, जति पर्सनली म उहाँलाई चिन्छु नि, सी is very चञ्चले टाइपको र भेरी स्विट, किनभने मैले उहाँसँग काम पनि गरिसकेँ and I found a very sweet. किनभने मान्छेहरू हुन्छ नि नचिन्दाखेरि धेरै हुन्छ नि टिका टिप्पणीहरू गर्छन् होइन। जहिले जब मैले उहाँलाई चिनेँ I found a very sweet र आज एकदम रमाइलो पनि हुन्छ, किनभने लास्ट विक जब नाजिरको हामीले त्यो एउटा हेडलाइन राखेर पब्लिस गरेका थियौँ त्यो ऱ्यापिड फायर, यति गाली खायौँ, मैले पनि खाएँ नाजिरले पनि खायो होइन। र नाजिरले मलाई दाइ त्यो टाइटल हटाइदिनु पनि भनेको थियो र as a good media person मैले हुन्छ सरी पनि भने र एट the same point हटाउँछु पनि भनेको छु होइन, टिमसँग सल्लाह गरेर। र आज त्यो विषयमा पनि कुराकानी गर्छौँ and we have a very beautiful actress Aanchal Sharma. So Aanchal, welcome to PYL Show.
Thank you, thank you Yonjan दा, एकदम मिठो शब्दमा मलाई welcome गर्नुभयो, सो thank you त्यसको लागि।
अब यति तारिफ गरेपछि पैसा त पाउनु पर्ने हो मैले होइन, पैसा पाउँछु पाउँदिनँ
अनि मेरो यो तारिफ स्वार्थको तारिफ थियो अनि त अनि
होइन, थिएन। एनिवेज ओके, जस्तो शत्रु गते is doing super bumper भनौँ न, चौथो हप्तामा पनि it's like राम्रो भइरहेछ होइन। सो शत्रु गतेको सक्सेस राम्रो तरिकाले मनाइराख्नु भएको छ कि के छ?
एकदमै। अब मेरो यो थर्ड फिल्म थियो होइन रिलिज भएको अनुसार चाहिँ, तर फर्स्ट टाइम यस्तो फिल भइरहेछ कि म हल हल दौडिरहेको छु, फोर्थ विक पनि फिफ्थ विक पनि मजाले जान्छ, सिक्स विक पनि मजाले जान्छ हुन्छ नि, त्यो फिलिङ्स छ। त्यही योपालि चाहिँ मेरो फर्स्ट मुभी जस्तो लागिरहेछ कि, किनकि फर्स्ट टाइम यसरी हुन्छ नि हिँडिरहेको छु, यसरी भागदौड भइरहेको छ, यसरी रिभ्युजहरू पाइरहेको छु, सो एकदमै राम्रो भइरहेको छ शत्रु गते त।
So happy with the response है।
एकदमै एकदमै।
सो अलराइट, आँचललाई मैले चिन्दाखेरि मैले इन्ट्रोमा पनि भनेँ होइन, you are very sweet होइन। मान्छेले अब धेरैले अब घमण्डी भन्ला या छुच्ची भन्ला या फोन नउठाउने भन्ला, त्यो बेग्लै बाटो छ होइन। तर चिनेपछि you are very sweet मैले भनेँ। तर रिस उठ्दाखेरि डेन्जर रिस उठ्दो रहेछ नि है आँचललाई।
किन?
अस्ति मिडिया एउटा मिडिया I think पर्सनालिटीसँग आफ्नो किचकिच परेको थियो होइन।
होइन यस्तो हो पासाङ दाई, जस्तो हामी यहाँ इन्डस्ट्रीमा पनि केही गरौँ भनेर आएको होइन, अब जस्तो त्यत्तिकै कसैले ल्याएर मलाई मेरो क्यापासिटी नहुँदा पनि आएर मलाई छिराएको कसैले पनि होइन, म आफै मेरो आफ्नो एबिलिटीले आएको होइन, आफ्नै क्यापेबल भएर आएको होइन। अनि त्यति बेला चाहिँ म किन दब्ने त, किनकि आर्टिस्ट भनेर आर्टिस्ट र मिडिया त एकदम नङ र मासु जस्तो हो नि त, तपाईँहरूले हामीलाई सपोर्ट गर्ने हो, तर तपाईँहरू म यसलाई पेल्छु आज, यसलाई म यो भर्खर न्यू कमर त हो नि, यसलाई म देखाइदिन्छु भनेर आउनुभयो भने that's not good नि त।
राइट,
अनि म चाहिँ अब म राम्रै ठाउँबाट आएको छु, मैले कसैको म किन पेलौँ, पेला म अरूको पेलानमा किन परौँ भन्ने चाहिँ मेरो सोचाइ हो।
ओके,
र उहाँको गलत क्वेसन र उहाँको त्यो सेन्सलेस क्वेसनलाई चाहिँ मैले आवाज मात्र उठाइदिएको थिएँ।
त्यही त सबैले भन्नुभयो होइन, आँचल रिसाउँदाखेरि डेन्जर रिसाउँदो रहेछ भनेर, त्यही भएर मैले प्रश्न गरेँ हो कि। नभए नर्मल लाइफमा रिस उठ्छ त्यत्तिकै
म एकदम हाँसिरहने मान्छे हो, तर मलाई कसैले डाउन गर्न खोजेको चाहिँ मलाई मन पर्दैन, रियल लाइफमा पनि मलाई लाग्दैन।
है? ओके, जस्तो तपाईँको एकदमै फ्यान फलोइङ्सहरू कडा छ क्या, छोटो पिरियडमा यस्तो फ्यान फलोवर्सहरू आएको छ तपाईँको होइन। What do you think, तपाईँको त्यो लक हो कि do you think it's your hard work which is paying off?
फर्स्टमा त मेरो लकै भन्छु, किनभने हार्डवर्क त धेरैले गर्नुहुन्छ नि त होइन, मभन्दा कति हार्डवर्क गर्ने, कति स्ट्रगल गर्ने मान्छेहरू हुनुहुन्छ होइन, म त हिजो भर्खर त आएको मान्छे हो, तर पनि उहाँहरूले यति सपोर्ट, फेरि एकदम जेन्युन, मेरो चाहिँ फ्यान्सहरू एकदम जेन्युन हुनुहुन्छ, लडिदिने मेरो लागि हुन्छ नि, त्यस्तो हुनुहुन्छ। सो thank you एकदमै, यो चाहिँ मेरो लक नै हो भन्न चाहन्छु। हार्डवर्क कतै कतै होला, तर धेरै पर्सेन्टमा चाहिँ लकै हो।
लकलाई काउन्ट गर्नुहुन्छ। अलराइट, सो थोरै समय भयो इन्डस्ट्रीमा होइन, and you're doing good. So इन्डस्ट्रीलाई नजिकबाट चिन्नुभयो होला तपाईँले होइन, इन्डस्ट्रीलाई कस्तो पाउनुभयो अहिलेसम्म अनि कुन मोडमा गइरहेछ जस्तो लाग्छ इन्डस्ट्री?
अब इन्डस्ट्री कुन मोडमा त्यो त म अलिकति भन्न सक्दिनँ होला होइन, तर इन्डस्ट्रीलाई मैले चाहिँ एकदमै खराब छ, मान्छेहरू एकदम खत्तम हुन्छ होइन, राम्रो फ्यामिलीहरूको छोरछोरी जाँदैन भन्ने सुने होइन। इभन मेरो फुपूहरू पनि एकदमै रिसाइसकेको थियो कि म यहाँ आउनु खोज्दा, तर मैले पाएको चाहिँ ममा डिपेन्ड गर्छ कि whether it's good or bad भन्ने चाहिँ, किनभने म गुड छु भए केही कोही नराम्रो हुँदैन रहेछ कि, खालि आफू चाहिँ राम्रो हुनु पर्यो। So industry is very good, एकदमै रमाइलो ठाउँ हो यो, आफ्नो काम देखाउनलाई, आफ्नो कला देखाउनलाई, त्यही नै हो।
ओके, सो पनि राम्रो हुनु पऱ्यो फेरि एट the same point को राम्रो छ को राम्रो छैन भन्ने आफूले पनि छुट्याउनु त पर्छ, सक्नुपर्छ होइन।
हजुर हजुर हजुर।
किनभने कति हामी सुन्छौँ नि त, नराम्रो हातमा पनि परेको छ, स्पेसली लेडिजहरू, अनि एक दुईजनाले गर्दाखेरि फेरि इन्डस्ट्री पनि बदनाम भइराखेको छ।
हजुर हजुर हजुर।
सो राइट ट्र्याक पनि समात्नु पऱ्यो आफूले होइन।
हजुर
ओके, जस्तो नाजिरको कुराकानी गरौँ होइन। यो कुराकानी मलाई किन जोड्नु मन लाग्यो भने आफूले पनि हेरे होला यो इन्टरभ्यू होइन।
हजुर हजुर।
अनि हामीले चाहिँ ऱ्यापिड फायर थियो, अनि आफ्नो फ्यान्सहरू यस्तो छ कि we respect that, किनभने तपाईँको लागि लडिदिने कि अब हुन त त्यो गेम हो होइन। गेममा टाइटल लेख्दाखेरि भित्र नहेरिकन कतिले सायद कमेन्ट गर्नुभयो होला, त्यो तपाईँको जेन्युन फ्यान्सहरू तपाईँको लागि लडेको, we respect that. तर एट the same point तपाईँले त्यो इन्टरभ्यू हेरेपछि त्यो कमेन्ट्सहरू पढेपछि तपाईँले कसरी रियाक्ट गर्नुभयो, मनमा के आयो त्यो पनि बुझ्न मन लाग्यो।
अनि मैले फर्स्टमा त्यो टाइटल हेरेर नै इन्टरभ्यू क्लिक गरे हो न त भए, अब खासै इन्टरभ्यूहरू हेरिँदैन नि त होइन, आफ्नो बाहेक होइन। अनि I hate आँचल थियो, अनि हेरौँ न त, तर मलाई थाहा थियो भित्र केही गेम्सहरू होला भनेर। अनि नाजिरजीले पछि करेक्ट पनि गर्नुभयो, तर that's fine. त्यो हेटमा अब त्यो तिनवटा त थियो त्यो होइन, अब राख्नुपर्ने, त्यो भएर it's fine. तर खुसी लाग्छ, खुसी पनि लाग्छ होइन, किनभने अब मलाई चाहिँ पर्सनल्ली अब मेरो तर्फबाट किन आँचललाई हेट पछि करेक्ट गरेर हुन्छ, पहिल्यै मिलाउनु पर्थ्यो त्यो कुरा त हुन्छ नि भन्नेदेखि लिएर आँचललाई किन हेटमा राख्नुभएको किन भन्नु त्यो जुन देखेँ नि मलाई चाहिँ कस्तो खुसी लाग्यो कि यदि त्यो त एउटा गेम थियो, तर भोलि भविष्यमा कसैले मेरो बारेमा केही भनेर न्युज हालिदियो भने नि मसँग चाहिँ ब्याक सपोर्टहरू टन्नै हुनुहुन्छ है भन्ने चाहिँ फिल भएर मलाई कस्तो आनन्द निन्द्रा लाग्यो।
ओके ओके, लाग्यो है। सो कोही बेला मनमा हाँस्नु भयो, यो पासाङ दाइले पनि दह्रो गाली खायो, नाजिरले पनि दह्रो गाली खायो भने हाँस उठेको थियो मनमा।
अनि मलाई यस्तो भयो, गाली चाहिँ उहाँहरूलाई नगर्दा भए हुन्थ्यो, किनभने आखिर त्यो गेम्स नै थियो भन्ने त थियो, तर अब यस्तै हो, अब टाइटल तपाईँहरूले त्यही नै पिक गर्नुभयो,
तर यस्तो हो, कोही कोही बेला यस्तो हुन्छ, यो इन्डस्ट्री कस्तो छ भने मैले पनि बुझेको, यदि एक्साइटिङ टाइटल भयो भने मान्छेले क्लिक गर्दो रहेछ क्या। त्यो तपाईँले पनि सायद तपाईँलाई पनि थाहा होला यो कुरा होइन।
त्यही भएर नै हाम्रोमा कति नराम्रो विकृतिहरू पनि फैलिरहेछ क्या।
तर होइन, हर्ट गर्ने तरिकाले चाहिँ गर्नुभहुन्न।
होइन होइन त्यो भएन, तर जस्तो म अस्ति रिसाएँ नि इन्टरभ्यूमा, म हाँस्छु, म एभ्री टाइम म हाँसी नै रहेको हुन्छु, मेरो फेसमा स्माइल बाहेक अरू केही हुन्न होइन। त्यति बेला कसैले न्युज बनाउनु भएन होइन। तर यदि वान मिस्टेक, वान एउटा अग्रेसन अलिकति मात्र आयो, मैले हेरेको युट्युबमा गएर शत्रुगतिको बारेमा केही छैन, जबकि हामी शत्रुगतिको लागि थियौँ नि त, आँचल किन रिसाइन्, आँचल यसरी रिसाइन्, त्यसले चाहिँ आफू बिक्नको लागि चाहिँ अडियन्सहरूलाई झुटो ऊ चाहिँ दिनुहुन्न जस्तो लाग्छ।
ओके, ओके, सो राइट टाइटल भन्दा पनि टाइटल एक्साइटिङ होस् तर कसैलाई हर्ट नगरोस्।
हर्ट नहोस्। हजुर
Right, so ladies and gentlemen, अहिलेको लागि will go for short break र ब्रेकपछि will have more fun with Aanchal. एक दुईवटा कुराहरू छ पर्सनल, त्यो पनि म सोध्छु। अहिलेको लागि छोटो break, stay tuned to Nepal One. This is PYL Show. Welcome back, ladies and gentlemen, after that short break. Still watching PYL Show with me, Pasang Yonjan Lama. I have एकदमै राम्री चञ्चली आँचल शर्मा। ठिक छ होइन? फेरि वर्णन गर्नु पऱ्यो नि त होइन, फेरि गाली खाइन्छ।
ठिक छ, ठिक छ।
एनिवे, this खाएको you have sweet personally. Okay, जस्तो म्युजिक भिडियोजहरू गर्नुहुन्छ, म्युजिक भिडियोमा कमेन्ट देख्छु क्या मैले, तपाईँले खेलेको म्युजिक भिडियोमा पल खोइ पल खोइ होइन, पल खेलेको म्युजिक भिडियोमा आँचल खोइ होइन।
हजुर
अहिले त्यो ट्रेन्ड आइसक्यो कि जो खेले पनि ओभर स्याडो हुने कि होइन।
हजुर।
अब हाम्रो पनि म्युजिक भिडियो आउँदैछ, डेफिनेटली त्यहाँ कमेन्ट आउँछ पल खोइ भनेर, बट त्यो रेस्पेक्ट हो, मैले भन्छु फ्यान्सहरूको रेस्पेक्ट हो, म पोजिटिभली नै लिन्छु। The main thing is that राम्रो चिजलाई सबैले एप्रिसिएट गरिदियोस्, मेरो भनाइ त्यति मात्र हो। यो कुरा हुँदाखेरि अहिले इन्डस्ट्रीमा के हल्ला छ भने अब आँचललाई लिनुको लागि त पललाई अप्रोच गर्नुपर्छ या पललाई अप्रोच गऱ्यो भने आँचललाई पनि अप्रोच गर्नुपर्छ भन्ने हल्ला छ कि म्युजिक भिडियो इन्डस्ट्रीमा पनि। अब सबै म्युजिक भिडियोमा फेरि दुवैलाई लिन पनि सकिन्न। अनि यो कुराहरू भयो भने त भोलि जुन तपाईँहरूले क्वान्टिटी लाइक क्वालिटी काम पनि क्वान्टिटी काम पनि गरिराख्नु भएको छ त्यो पनि घट्ने भयो। र एट the same point कोही कोही बेला राम्रो क्वालिटीको काम आउँदाखेरि पनि त होइन त्यो असर पर्ला नि त।
असर पर्छ। हजुर हजुर हजुर।
के छ यसमा भनाइ?
अब त्यो चाहिँ उहाँहरूले आफै फैलाएको हल्ला हो होइन। अब अडियन्सले खोज्नुहुन्छ, त्यो त राम्रो कुरा हो झन् होइन।
राम्रो यहाँ
तर मैले अब आउट अफ पल्जी बिना पनि मैले म्युजिक भिडियोजहरू टन्नै गरिसकेँ। अब त अब मलाई उहाँहरूले अप्रोच गर्दा के भन्नुहुन्छ भने पल हुनुहुन्न के हुन्छ त, that's fine होइन।
ओके
तर उहाँहरूको त्यो कन्सेप्ट, उहाँहरूको साइकोलोजीलाई चाहिँ सायद चेन्ज गर्नुपर्छ भन्न ठान्छु म चाहिँ।
ओके। तर कस्तो हुन्छ भने तपाईँ खेलेको म्युजिक भिडियो मा हुन्छ नि राम्रो छ, तर कस्तो भने कमेन्टहरू आउँदाखेरि त्यहाँ भिडियोलाई टिमलाई, किन टिमवर्क हो नि त, राम्रो कामलाई त्यहाँ हेर्नुभन्दा पनि सबैले त्यहाँ कमेन्ट चाहिँ पल मिसिङ, पल चाहियो होइन। अनि त्यो हुँदाखेरि चाहिँ त्यो काम देखिएन, अनि त्यसमा तपाईँहरूको मात्र आयो भन्ने पनि कति छ नि त। अनि त्यो हुँदा पनि अलिक गुनासो बढ्यो कि। हुन त फ्यान्सहरूको त्यो आफ्नो इच्छा हो, पाउनुहुन्छ उहाँहरूले भन्न, तर पनि कोही कोही ब्याकफायर हुनसक्छ भन्ने छैन तपाईँलाई?
हजुर हजुर। अब यस्तो, अब त्यो त सब अब लेखेको कुरा हुन्छ होइन। अब उहाँहरूले यति सपोर्ट गरिदिनु भएको छ, अब यसमा हामीले त गर्ने केही पनि हाम्रो हातमा त केही ठाउँै छैन कि। भनेपछि अब म्युजिक भिडियो डिरेक्टरहरूले चाहिँ सायद पल र आँचललाई धेरै लिनु पर्यो, सँगै लिनु पर्यो, अब के भन्ने त।
त्यो पनि कुरा ठिकै हो, ठिकै छ। अब त्यो भविष्यले अब बिस्तारै देखाइ नै हाल्छ, बट दुईजना आउँदाखेरि राम्रो नै देख्छ, मेरो पर्सनल ओपिनियन। Because पलसँग पनि मैले इन्टरभ्यू गरेँ, we personally got good feedback र पर्सनली पलसँग राम्रो पनि छ मेरो, र दुईजनालाई देख्दाखेरि राम्रो पनि लाग्छ मलाई चाहिँ पर्सनली।
Thank you.
Right, जस्तो शिव परियारको गीत आयो हल्ला हल्लामा माया पस्यो होइन, हाम्रो काउन्टाउनको नम्बर 1 सम्म पनि थियो होइन त्यो गीत, सबैले मन पराउँछ कि नेपालमा त्यो गीत, र त्यो गीत चाहिँ तपाईँहरूकै लागि लेखे जस्तो छ कि लाग्दैन तपाईँलाई? भन्नुहोस् त।
सबैले नै त्यही भन्थ्यो कि अब इभन मैले कमेन्ट्सहरू हेर्दा पनि शिवदाई यो त आँचलजी र पलजीलाई गिफ्ट दिनु पर्यो गीत होइन, त्यो भन्नुहुन्थ्यो। र हामीलाई इभन त्यो गीत आउँदाखेरि पलजी र मेरो नि यही सोच थियो कि ल यो त हामीलाई ल्यायो क्या हो। हुन त माया बसेको छैन, तर अडियन्सहरूको भ्युजमा अनि लाइक साधारण मिडिया कर्मीहरूले जुन के अरे न्युजहरू दिइरहनु भएको छ त्यो हिसाबमा चाहिँ ला यो हामीलाई लेख्या हो क्या हो भन्ने चाहिँ हामीलाई पनि लागिरहेको थियो। अनि त्यही भएर नि हामीलाई झन् रमाइलो लागेको त्यो गीत पस्किनलाई चाहिँ, किनभने अडियन्सहरूलाई चाहिँ खुसी लाग्छ नि त। त्यही भएर हामीलाई एकदम हामी एक्साइटेड थियौँ त्यो कस्तो हुन्छ भनेर, तर एकदमै राम्रो भयो।
ट्रेन्डिङ वानमा पनि आयो होइन, सबैले मन पराइदिनु भयो।
हजुर, ट्रेन्डिङ वानमा। हजुर।
ओके, शत्रु गते it's doing good होइन, अहिलेसम्म सक्सेस भइरहेछ, राम्रो छ। अब ब्ल्याक मुभी आउँदैछ तपाईँको, तर यो पनि हल्ला नै हो, अब मैले कुरा पस्किने मात्र यहाँ। अब शत्रु गते मात्रै सिनियर आर्टिस्टहरू हुनुहुन्थ्यो, फिल्म चल्यो, तर अब ब्ल्याक आउँदैछ, आकाश र आँचल छ, हलसम्म अडियन्स तान्न सक्ला त भन्ने प्रश्न चिन्ह।
अनि यस्तो अब हुन त अब अहिले कमै कमै यङ्स्टर्सहरूले हलसम्म मान्छे तान्न सक्नु भएको छ होइन। अब त्यसमा यस्तो हुन्छ, अब माया गरिदिइरहनु भएको छ होइन, अब हामी टनाटन हल भर्न सक्छौँ या शत्रु गति जस्तो बम्पर त मैले त्यो एक्सपेक्टेसन हामीले राख्नु पनि मूर्खता हो होइन। तर के हुन्छ भने बलिउडमा त कति गाह्रो हुन्छ एउटा फिमेलले फिल्म चलाउन या यङ्स्टरले या भर्खर आएको मान्छेले फिल्म चलाउनु भने चाहिँ नेपालमा त डेफिनेटली गाह्रो हुन्छ हामीलाई। तर मेरो विचार चाहिँ के हो भने 2 दिन मात्र अडियन्स गइदिए हुन्थ्यो, किनकि राम्रो मुभी बनेको छ नि त, यसको लागि जाने या सिनियर आर्टिस्ट भएर मात्र राम्रो हुन्छ भन्ने होइन, किनकि स्टोरी सबैले त्यही राम्रै बनाउन खोज्नु भएको हुन्छ, राम्रै पस्किन खोज्नु भएको हुन्छ। त्यो भएर राम्रो बनेको चाहिँ एकचोटि मेरो लागि, आकाशको लागि होइन, हामी दुईजनाको लागि चाहिँ गएर हेरिदिनु भन्न चाहन्छु।
सो यो मुभी चल्यो भने चाहिँ यो हल्लाहरू हट्ला होइन, त्यसो भए चल्छ भन्ने आश छ।
मलाई चाहिँ छ, किनभने अहिलेसम्म त एकदम सपोर्ट गरिदिइरहनु भएको छ। कतिजना मैले पर्सनल रिभ्युज मतलब लिन जाँदा चाहिँ हलमा आँचलजी म तपाईँको लागि आएको है, म 3 चोटि आइसकेँ है भन्ने मान्छेहरू भेट्दाखेरि चाहिँ ओके फाइन, ब्ल्याक पनि यति नै माया गरिदिनुहुन्छ कि हेर्न आइदिनुहुन्छ कि भन्ने चाहिँ छ।
छ। बेस्ट विशेष मेरो तर्फबाट।
Thank you.
र हुन्छ नि, न्युज आएको थियो कि एउटा जस्तो आफ्टर रिलिज अफ शत्रु गते के आएको थियो भने, तपाईँले पनि पढ्नु भयो होला त्यो या हेर्नु भयो होला युट्युबमा, फिल्म रिलिज हुनुभन्दा अगाडि आँचल र पल नै मेन क्यारेक्टर होला, अरूको भन्दा बढी रोल होला शत्रु गतिमा भनेर चाहिँ त्यसरी पब्लिसाइज गरियो दुईजनालाई।
हजुर।
तर फिल्म पछि चाहिँ जब हेऱ्यो, फिल्म रिलिज भयो त्यसपछि चाहिँ दुईजना चाहिँ एउटा सब्जेक्टको रूपमा मात्रै थियो। र यही तरिकाले चाहिँ दुईजनाले फिल्म खेल्यो भने चाहिँ यिनीहरूको करियर राम्रो हुँदैन भन्ने न्युज पनि आएको थियो। तपाईँलाई पनि थाहा होला यो कुरा। यस्तो स्टेटमेन्टलाई कसरी ह्यान्डल गर्नुहुन्छ तपाईँ?
सायद अब त्यहाँ त मेरो एकदमै राम्रो थियो, अहिलेसम्मको मुभीमध्ये सबैभन्दा राम्रो रोल पाएको मैले हो होइन त्यसमा चाहिँ। अनि मेरो एकदम स्ट्रङ पनि थियो, जस्तो त्यो इमोसनल पार्टहरू सबै मैसँग मात्र रिलेटेड हो, अरू कोहीसँग रिलेटेड छैन। प्रियङ्का दी र म इमोसनल पार्टहरू होइन। अनि जहाँ कुरा गर्नुपर्दा मुभीमा चाहिँ खालि पल र आँचलको स्टोरीमा घुमेको छ अरू कुराहरू। अब it depends तपाईँले कसरी हेर्नुहुन्छ कि होइन, किनभने त्यत्रो कलाकारमा ब्यालेन्स गराउनु त एकदम गाह्रो हुन्छ होइन सबैलाई। र मै मात्र या पलजी मात्र आइरहेर फेरि मजा पनि आउँदैन, किनकि हरिबा र मदन बा जस्तो मान्छेहरू हुनुहुन्छ त्यहाँ होइन। सो हामी सब्जेक्ट त्यो अब जसले न्युज देख्नुभयो उहाँले सायद अर्कै तरिकाले हेर्नुभयो, आफ्नो पर्सपेक्टिभ हुन्छ। सो यसमा चाहिँ मैले अब नराम्रो त भन्नै मिल्दैन, किनकि आफ्नो आँखा हो हेर्ने होइन।
तर जब यस्तो न्युजहरू आउँदाखेरि अब राम्रो फिल्मले राम्रो गरिरहेछ, अब त्यो तपाईँहरूको लागि एकदम इम्पोर्टेन्ट मुभी हो, अनि त्यस्तो रिभ्यू भनौँ या त्यस्तो स्टेटमेन्ट आउँदाखेरि त रिस उठ्छ या डिमोटिभेट त हुन्छ होला नि।
म चाहिँ हुन्न, किनभने मैले सायद त्यो फर्स्ट न्युज मैले पनि पढाएको थिएँ, त्यही न्युजमा मात्र यस्तो लेखेको थियो, बाँकीको हरेक न्युजमा आँचलले बल्ल हुन्छ नि आँचलको काम देखियो है, आँचल कस्तो राम्रो एक्टर रहेछ भन्ने चाहिँ थाहा भयो है, इमोसनल पार्टमा आँचलकोमा हामी रोयौँ है भन्ने चाहिँ जुन मिडियाहरूले भन्नुभयो होइन, इभन पब्लिकहरूले पनि, इभन लाइक मुभी इन्डस्ट्रीकै मान्छेहरूले सबले मलाई फिल्म हेर्नुभयो भनेर सोद्धाखेरि हेरेँ तिमीले त मलाई रुवायौ नि, इभन हरिबा हुन्छ नि मेरो सिनमा रुनु भएको थियो कि।
Okay.
So त्यसले गर्दा चाहिँ मैले आफ्नो तर्फबाट त बेस्ट गरेँ होइन। अब रोल भन्ने कुरा त दुई सिन भए पनि that's fine, आफ्नो एक्टिङ चाहिँ राम्रो हुनु पऱ्यो। अब मेरो एक्टिङ खत्तम छ म देखिरहेँ भने मान्छेलाई नि मोनोटोनस फिल हुन्छ होइन, बरु दुई एक सिन होस् तर मैले चाहिँ बेस्ट दिउँ के त्यहाँ, त्यो जस्तो लाग्छ मलाई चाहिँ।
Okay. Alright, म यो कुरामा बढी कोटाउन चाहन्न because हामी चाहिँ यङ्स्टर्सहरूले अझ बेटर गरेको नै देख्न चाहन्छौँ। Okay, next one is like you growing as an actor, राम्रो भइरहेछ अहिलेसम्म होइन। अब फ्युचर भनौँ न, फ्युचरलाई भनौँ, फ्युचर एक्टिङलाई या मुभिजहरूलाई चाहिँ यो तरिकाले स्ट्रङली लान्छु भनेर सोच्नु त भयो होला नि। अब त किन you have a brand नि त, जे पाइ त्यो गरेर मिलेन अब।
मिलेन हजुर।
सो
तर त्यसरी चाहिँ मैले अब म यसमै नै हो भनेर त म आएकै होइन, म मुभीमै अब रम्छु, मेरो यो बाहेक मेरो सेकेन्ड अप्सनै छैन भनेर म आएकै होइन, टु बी भेरी अनेस्ट है। अब यो सुन्दा कतिजना नराम्रो पनि लाग्न सक्छ, कतिले नेगेटिभ पनि सोच्न सक्नुहुन्छ, तर मेरो फर्स्ट प्रायोरिटी भने स्टडी हो। आम स्टिल भेरी हुन्छ नि, अब ब्याचलर थर्ड इयर कम्प्लिट गर्दैछु बल्ल होइन। सो मेरो चाहिँ फर्स्ट प्रायोरिटी नै मेरो स्टडीलाई अगाडि बढाएर स्टडी बेसमा चाहिँ केही गर्ने हो।
ओके
सेकेन्ड पार्ट चाहिँ मेरो मुभी इन्डस्ट्री हो। अनि त्यसको लागि चाहिँ म के भन्छु भने बरु म 2 वर्षमा एउटा मुभी गर्छु, तर मेरो रोल चाहिँ अब स्ट्रङ हुनु पर्यो, अनि ब्यानर पनि राम्रो या स्क्रिप्ट पनि राम्रो हुनु पर्यो, र पर्सनल चाहिँ मेरो रोल छ नि जुन त्यहाँ स्टोरीमा चाहिँ अलिक दमदार हुनु पर्यो। सो त्यसलाई वेट गर्ने हो। तर त्योभन्दा मै चाहिँ अब म अब लागि पर्छु इन्डस्ट्रीलाई खतरा बनाउँछु, त्यो चाहिँ अब अहिलेसम्म सक्दिनँ, सोच पनि छैन र सायद त्यो सोच आएको नै छैन र अब पछि धेरै पछि आउन सक्छ होइन।
ओके सोच्नु छैन या। ओके
तर जस मलाई माया गर्ने जुन मलाई फाइट गर्नुहुन्छ, मेरो लागि मलाई एप्रिसिएट गर्नुहुन्छ, उहाँहरूको लागि चाहिँ छ्या आजकल यस्तो मुभी किन खेल्या भन्ने चाहिँ सायद अब गर्दिनँ होला।
ओके, सो ठिक छ, यो स्टेटमेन्ट पनि राम्रो नै हो, किनभने दिएपछि राम्रो कुराहरू नै दिनुपर्छ, पस्किनुपर्छ होइन।
हजुर हजुर,
एनिवेज, सो अब एउटा ब्रेक लिन्छ, ब्रेकपछि ऱ्यापिड फायर छ, ऱ्यापिड फायर पनि रमाइलो रमाइलो प्रश्नहरू छ। अलिकति सिरियस भएको थियौँ अहिले होइन। सो अहिलेको लागि छोटो ब्रेक, ब्रेकपछि we have rapid fire. Don't go anywhere, stay tuned to Nepal One. This is PYL Show. Welcome back, ladies and gentlemen. You guys are still watching PYL Show. This is me, Pasang Yonjan Lama. अब ऱ्यापिड फायरको पालो भएको छ। लास्ट टाइम ऱ्यापिड फायरमा त गाली खाइयो, यसपालि गाली नखाने। आँचल छ, आँचलको फ्यान्सहरूलाई पनि नमस्ते मेरो तर्फबाट। Anyways Aanchal, so ready for rapid है।
या
म त्यसो टाइटल लेख्दिनँ, राम्रो टाइटल लेख्छु अब, because we believe in good things होइन। त्यो चिप वेमा हामी कहिले पनि जाँदैन, तर त्यो चिप त थिएन होइन।
ओके, जे भए पनि मेरो फ्यान्सले हजुरलाई केही न केही लेसन चाहिँ दिनुभएछ होइन।
दियो म फेरि म पोजिटिभ मान्छे, जहिले पोजिटिभ वेमै लिन्छ क्या यस्तो कुराहरू। एनिवेज, रेडी?
रेडी
मनबाट है यो चाहिँ, यो चाहिँ मेरो मान्छे हो भनेर चाहिँ एन्सर दिनु भएन।
हजुर, मनबारे भेरी अनेस्ट। No no no.
ल, who is good in acting, Paul, Pradeep or Nazir? एकजना मात्र। या सिरियल वाइज जाउँ त, 1 2 3।
ओके, एकदम भर्सटाइल चाहिँ मलाई लाग्छ है, यो मेरो पर्सनल ओपिनियन हो। तिनैजना एकदम खतरा हुनुहुन्छ, I'm not being diplomat साँच्ची, किनभने तिनैजना अहिले खतरा हो नि त। तर भर्सटाइलमा हिसाबमा हेर्ने हो भए जे नि गर्न सक्ने या जस्तो नि रोलमा फिट हुन सक्ने चाहिँ नाजिर जस्तो लाग्छ। सो वान नाजिर, अनि second obviously my co actor Paulji, and third हाम्रो प्रदीपजी।
ओके, ल, alright, next one, who is good looking? यो पनि अर्डर वाइज ल, पल, प्रदीप, अनमोल।
पल, प्रदीप, अनमोल। अब मलाई चाहिँ पलजी नै राम्रो लाग्छ किनभने तिनवटा मुभीसँग खेलेको, सो पलजी, एन्ड then अनमोलजी अलिक स्विट लाग्छ, सो अनमोलजी एन्ड थर्ड प्रदीपजी।
ओके, प्रदीप त जहिले थर्डमै पर्दो रहेछ।
होइन, तर प्रदीपजी is very good होइन। अब मलाई पर्सनली हामी we are very good, तर साँच्चीकै अर्डर गर्दा चाहिँ मेरो पर्सनल ओपिनियन वाइज चाहिँ यही नै।
पर्सनली भेटघाट भएको छ? ओके, यदि तपाईँले पलको बे गरिदिनु पर्यो भने कुन नेपाली एक्ट्रेससँग गरिदिनुहुन्छ? तपाईँसँग के जोड्नु होइन, म त्यो म जहिले पनि के पिवाल सोमा चाहिँ त्यो भइरहेको प्रश्नहरू सोध्दिनँ क्या, तपाईँसँग किन जोड्नु?
ओके, यसमा चाहिँ ऊ छैन अप्सन।
अप्सन छैन, कहाँ अप्सन दिनु? कुन चाहिँ एक्ट्रेससँग चाहिँ बिहे गराउन चाहनुहुन्छ क्या? तपाईँसँग चाहिँ म जोड्दैन होइन,
यो नै भनेर चाहिँ छैन होइन, तर एकदमै स्विट हुनुपर्छ र एकदम सोबर हुनुपर्छ।
तर यसो हेर्दाखेरि
सो उहाँसँग अब
नाम भन्नु न, यसो हेर्दाखेरि को लाग्छ स्विट सोबर कि कोही छैन क्या इन्डस्ट्रीमा स्विट र सोबर?
म
आफै?
होइन होइन सोध्छु, कतिजना त अब अलरेडी बुक भइसक्नु भएछ, थाहा नै छैन कि स्विट
अनि यसो हेर्दाखेरि पलसँग चाहिँ यो एक्ट्रेस सुहाउँछ है भन्ने त छ होला नि,
पल्जी छ।
कि तपाईँ मात्रै देख्नुहुन्छ आफूलाई?
होइन होइन, त्यस्तो धेरै हुनुहुन्छ होइन, तर ठ्याक्क त्यो स्विट र सोबर एकदम जेन्टल मान्छे चाहिँ थाहा भएन कि, सो त्यही भएर।
ओके, हो र? तर उसको फेभरेट नम्रता भन्ने सुन्नु।
ओ ल, नम्रता दिदीसँग गरिदिन्छु।
ओके, नेक्स्ट वान, आँचलको बोयफ्रेन्ड थियो पहिला?
छ्या छैन, नो नो, साँच्ची कसैले पत्याउनु हुन्न यो कुरा होइन, तर म त्यस्तो मलाई पछि लागेको चाहिँ मलाई लाग्छ, तर आफू चाहिँ
अहिलेसम्म सिङ्गल हो? अहिलेसम्म बोयफ्रेन्डै छैन यो लाइफसम्म? अब छैन है। कसरी माथि क्रस थियो
क्रस भन्ने नै भएन कि मलाई।
हो र?
त्यस्तो अरूहरूले हुन्छ नि क्रस क्रस भन्थ्यो, त्यो चाहिँ मेरो आजसम्म पनि भएन क्रस।
हो र? त्यसो भए नेक्स्ट प्रश्न चाहिँ के सोध्नु, किस गर्नु भएको थियो भनेर सोध्नु लागेको थिएँ मैले होइन।
छ्या, त्यो त म कहिले गर्दिनँ।
त्यो त तपाईँले अस्ति प्रेसिडेन्ट भन्नु थियो, त्यो त रिलमा भएन, रियलमा पनि भएको रहेछ अहिलेसम्म।
हजुर हजुर, रियलमा पनि भएन। यदि म रियलमा रियलमा यदि म सहज भएको भए त रियलमा जब एउटा किस त केही नै फरक पर्थ्यो र होइन, तर म त्यो अहिले रियल नै म आफू रेडी नभएर रियलमा पनि रेडी नभएको।
त्यसो भए बोयफ्रेन्डै छैन भएपछि। ओके, सो अबको 1-2 वर्षमा बोयफ्रेन्ड आँचलको बोयफ्रेन्ड छ भनेर सुन्न पाउँछौँ होला नि 1-2 वर्षमा चाहिँ?
अब 1-2 वर्षमा त सायद अब बिहे गर्ने बेला हुन्छ है। अब त्यो के
ए, बिहे गर्नुहुन्छ 1-2 वर्षमा?
1-2 वर्षमा, 5-6 वर्षमा, अनि किन त्यो टाइम वेस्ट गर्ने त, सिधै बिहे गरिदिने।
ओके, कोही कोही त हुन्छ नि हिरोइनहरू त प्रायः अब पहिला करियर सेटअप गरौँ then I will get married भन्ने हुन्छ,
म चाहिँ त्यो कुरामा अलिकति डिफ्रेन्ट छु। जस्तो बिहे गरेपछि पनि करियर सेटअप हुन्छ, मेरो पर्सनल ओपिनियन चाहिँ।
चान्सेस कम हुन्छ नि त होइन।
त्यो आफूले बनाउने हो नि त, अब त्यो आफू कसरी बन्न सकिन्छ या बनाउन सक्नुहुन्छ त्यो आफ्नो हातमा हो।
सो 1-2 वर्षमा आँचललाई हामी 5 वर्ष
1-2 त होइन, जस 3-4, 3, 4, 5।
will get married. Okay, कसैले रोक्न सक्दैन होइन।
No, that's my personal opinion.
दामी करियर भइदियो अरे होइन, तर पनि बिहे गर्नुहुन्छ।
एक्ज्याक्टली, करियरमा त ठुलो होइन नि त, करियरमा पनि पर्सनल लाइफ र हाम्रो पारिवारिक जीवन त जहिले अट्याच हुनुपर्छ नि त। सो यदि I'm personally happy, त्यसमाथि मात्र करियर उठ्ने हो नि त। सो दुवैजना दुवैलाई अलिक ब्यालेन्स वेमा लाने।
त्यही भएर तपाईँको एकदम जेन्युन फलोवर्स रहेछ क्या, जेन्युन एन्सर्सहरू दिनुहुन्छ नि त। ओके, नाइस। पैसा केमा छ, फिल्ममा कि म्युजिक भिडियोमा
म्युजिक भिडियोजमा छ पैसा त
है? तर नि फिल्मको लागि मान्छेहरूले भनौँ न एक्टर एक्ट्रेसहरूले कति हिँड्नुपर्छ क्या, अनि सुन्छौँ अनि म्युजिक भिडियो, फेरि म्युजिक भिडियोमा पैसा बढी पनि छ, फेरि म्युजिक भिडियोलाई टाइम पनि दिन्न क्या, किन?
कति हिँड्नुपर्छ है। हजुर, यस्तो अब म्युजिक भिडियोलाई टाइम त अब मैले त अब राम्रो सेलेक्टिभ पनि हुनु पऱ्यो त्यो सँगसँगै होइन, पैसा आउँछ भन्दैमा जे पनि गर्ने त हुनु भएन। तर म्युजिक भिडियोजमा अब तपाईँ एक दिन काम गर्नुहुन्छ होइन, जम्मा एक दिनमा तपाईँ अब तपाईँ कति छ रेट 50, 60, 70 तपाईँले कमाउनुहुन्छ भने होल फिल्ममा कि त 2 लाख 3 लाख गर्दा चाहिँ बरु हामीलाई म्युजिक भिडियो सजिलो हुन्छ कि। अब हेर्नुहोस् न, प्रमोसनमा हिँड्नु पऱ्यो, एभ्री 6 मन्थ त लगातार त्यो मुभीलाई टाइम दिनु पऱ्यो, त्यही भएर त्यो हिसाबमा चाहिँ त्यो पैसा चाहिँ अलिकति कमै हो।
त्यो त राइट होइन। मैले चाहिँ भन्नु खोजेँ जस्तो कम छ फिल्ममा होइन एक्टर एक्ट्रेसहरूको लागि एक दुईजना छोडेर, तर म्युजिक भिडियोमा राम्रो पैसा लिनुहुन्छ अनि कि पहिल्यै म्युजिक भिडियो नगरे बेटर हो नि त होइन। अनि लिनु पनि हुन्छ पारिश्रमिक, अनि पछि सेयर पनि गरिदिनु हुन्न क्या, किनभने यहाँ धेरै छ नि त यस्तो, कति सिङ्गर्सहरूको गुनासो छ, प्रड्युसर्सहरूको गुनासो छ, तर तपाईँले चाहिँ गरिराख्नु भएको छ त्यो मलाई थाहा छ होइन।
हो र, म त गर्छु, किनभने मैले त जे पनि भन्छु कि त राम्रो प्रोजेक्ट छान्नु पऱ्यो पहिले नै होइन। अब अरूको पैसा खाइसकेपछि चाहिँ त्यो काम चाहिँ गरिदिनुपर्छ जस्तो लाग्छ।
अरूले क्या मिलाएर भन्नुहुन्छ होइन, उहाँले चाहिँ पैसा खाएपछि चाहिँ गर्नुपर्छ होइन।
खाने त हुने होइन, अब उहाँ तपाईँले हामीलाई अब पैसा दिने हो अनि हामीले खाने त।
एनिवेज होइन, कोही अरू अरू तपाईँको साइड अरू भएको क्या घुमाएर भन्नुहुन्थ्यो होला होइन, तर जस तपाईँले स्ट्रेटली भन्नुभयो ठिक छ, तपाईँको यही वे नै राम्रो छ कि। ओके, अहिलेसम्म तपाईँले खेलेको फिल्ममध्ये if you look back and see होइन, in which movie you think you would have done better justice in acting, अझै राम्रो गर्न सक्थेँ मैले यो फिल्ममा भन्ने?
त्यो चाहिँ मलाई नाइना भन्नु ल, किनभने मैले नाइनालाई हेर्दा त म त रोएको हलमा, ए भगवान् त्यो मै हो भनेर कि। सो आफूलाई कस्तो खत्तम गरेछु मैले होइन, म त जेरो रहेछु त्यति बेला। किनभने हुन पनि हो, फर्स्ट टाइम मैले क्यामेरा फेस गरेको, फर्स्ट टाइम त्यत्रो ठुल्ठुलो क्यामेरा देखेको, किन वाइट सर्ट किन क्लोज सर्ट केही थाहा थिएन, हावाभरमा म त्यहाँ गएर अब एक्टिङ गरेको होइन।
ओके,
सो त्यही भएर त्यति बेला चाहिँ थाहा भयो नलेज चाहिँ हुनुपर्दो रहेछ है जे कुरा गर्दा पनि। सो त्यति बेला चाहिँ अब अहिले भइदिए भए चाहिँ म यस्तो गरिदिन्थेँ भन्ने चाहिँ हुन्छ।
हुन्छ है, नाइ नभन्नु ल, यो first movie, debut movie.
First movie.
Okay, तपाईँलाई फिल्म इन्डस्ट्रीको ठुलो मान्छेले आएर क्या अब फिजिकली ह्यारेस गर्नु खोज्यो अरे, त्यो व्यक्ति विरुद्ध तपाईँले आवाज उठाउनुहुन्छ कि अब ठुलो मान्छे हो मैले उठाएँ भने उसको बेइज्जत हुन्छ भनेर चाहिँ चुप लाग्नुहुन्छ, के छ?
फर्स्टमा त के हो भने म अलिकति यसलाई भन्छु होइन, जस्तो म चाहिँ कस्तो स्वभावको छु भने I'm very straight forward, म एकदमै स्ट्रेट छु। मलाई इभन कसैले आँखा तरेको या आँखाले हेरेको मन परेन भने म 15जना अगाडि छ भए त्यहाँ तपाईँको आँखाले मलाई किन त्यसरी हेरिरहनु भएको, उता फर्किदिनुहोस् भन्ने खालको मेरो बानी छ कि।
ओके
सो त्यो स्ट्रेटनेसले गर्दा चाहिँ मलाई कमैले त्यस्तो हरास गर्न खोज्नुहुन्छ होइन। तर यदि गर्नुभयो भने नि म त्यही बेला फाइट ब्याक गर्छु, 2 दिनपछि या एक दिनपछि होइन, ठाउँको ठाउँ।
ओके
सो त्यो चाहिँ मेरो बानी छ,
ओके, ठिक छ, स्ट्रेट,
नो म्याटर who is होइन, मतलब लाग्दैन।
मतलब लाग्यो। ओके, लास्ट, नेपालको प्रधानमन्त्री को हुनुहुन्छ अहिले?
केपी ओली।
ठिक छ, रमाइलो भएको थियो अघि। Okay, we have almost come the end होइन, सो मजा आयो नि त होइन?
एकदमै लास्टमा चाहिँ अलिक मजा धेरै आयो।
सो होइन, रमाइलो पनि गर्नुपर्छ, सिरियस पनि हुनुपर्छ होइन। सो पिवाल सो हेर्नुहुन्थ्यो कोही कोही बेला, सो रमाइलो लाग्यो होइन।
हेर्थेँ।
पलजीको,
मैले पहिला चाहिँ हेर्न थिएँ, तर तपाईँसँग म्युजिक भिडियो गर्ने बित्तिकै मैले हेरेको थिएँ।
ओके, पलजीको 1 लाखको उयो हेर्नुभयो, ब्लेम गेम, 1 लाख लिनुहुन्छ उहाँले म्युजिक भिडियोमा भन्ने हेर्नुभयो है।
हजुर हेरेँ।
ओके, धेरैले मलाई मेसेज पठाउनु भएको थियो 1 लाख लिँदो रहेछ भनेर। That's his वेस, उसको टाइम हो, उसले उसको मर्जी, दिनु नदिनु तपाईँको कुरा हो।
हजुर।
त अनि पासाङ दाइ तपाईँ त हाँसिराख्नु भएको थियो भनेर कतिले मलाई मेसेज पठाउनु भएको थियो, म त्यो कुरामा हाँसेको चाहिँ होइन।
तर यस्तो मलाई होइन कतिजनाले अहिले पनि सुन्छु, एकदम फाइन फाइन मान्छेहरूले, एकदम खतरा खतरा मान्छेहरूले 10,000मा गरिदिनुहुन्छ, 15,000मा गरिदिनुहुन्छ। अनि उहाँहरूले स्ट्यान्ड लिनु भएन भने चाहिँ हाम्रो कहिले प्रोग्रेस हुँदैन जस्तो लाग्छ कि। ए त्यो आँचललाई किन लिने, 50,000 भन्दो रहेछ, 15,000मा, 55, मतलब जे भयो भने एउटा रेटमा भन्दो रहेछ, ए उसले त 10,000मा गरिदिन्छ, किन आँचललाई दिने भन्ने कुराहरू हुन्छ होइन।
55,000 हो या 55,000 या।
सो तपाईँहरूलाई हाम्रो भ्याल्यु चाहिँ एउटा राखिदिनुहोस्, किनभने होइन भोलि 15-15मा काम गऱ्यो भने त हाम्रो कहिले माथि हामी कहिले उठ्ने त, किन हामीलाई नि त पैसा त चाहियो नि त। जसरी तपाईँ कमाउनुहुन्छ हामीलाई पनि त कमाउने यही नै हो।
सबै कुरा बढ्नु पर्यो, सबैको बढ्नु पर्यो या।
सो त्यही भएर सबैले बढाउनु पऱ्यो आफ्नो रेट चाहिँ, आफ्नो स्ट्यान्ड चाहिँ सबैले राखिदिनु पऱ्यो जस्तो लाग्छ। सो राम्रो हो जस्तो लाग्छ त्यो स्ट्यान्ड लिएको त होइन।
राम्रो हो। अब म के भन्छु भने तपाईँको स्ट्यान्ड
किनभने यस्तो जबसम्म आफू खतरा भइरहेको छ त्यति बेला त लिने हो नि, भोलि म अब 3-4 वर्षपछि मलाई कसले 55,000 दिन्छ, 5,000मा गर्नु पर्ला होइन।
that's what
सो बरु यो बेला चाहिँ
होइन होइन, मैले भने नि त्यही हो, यदि उहाँहरूको डिमान्ड छ भने त्यो उहाँहरूको डिमान्ड हो, दिनु नदिनु तपाईँहरूको होइन, तर नेगेटिभ हल्ला नफैलाइदिनुहोस्।
या एक्ज्याक्टली
मैले पनि त्यही नै भनेको थिएँ, मलाई धेरैले मेसेज गर्नुभएको थियो कि त्यो इन्टरभ्यू पलको आएपछि चाहिँ। So that's it. So you had fun आज होइन। सो अन्तिममा जानुभन्दा अगाडि के भन्न चाहनुहुन्छ तपाईँको वेल विसर्सहरूलाई, स्पेसली जेन्युन वेल विसर्सहरूलाई?
एकदम। पियाबल सो हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार and thank you so much. एकदमै धेरै एकदमै अथाह माया दिइरहनु भएको छ, अझै माया गरिदिनुहोस् अनि thank you. यसरी नै मेरो ब्याक सपोर्ट भएर उभिदिनुहोस् अनि मैले राम्रो काम गरेँ एप्रिसिएट गरिदिनुहोस्। यदि मै रङ छु भने चाहिँ मलाई पर्सनली मेसेज गर्न सक्नुहुन्छ या कमेन्ट एनिथिङ, म नेगेटिभली लिन्न र सधैँ welcome गर्छु तपाईँहरूको कमेन्ट एप्रिसिएसनलाई। Thank you, यसरी नै माया गरिदिनुहोस्।
Thank you very much Aanchal, thank you.
Thank you, thank you दाइ।
Alright ladies and gentlemen, so we have almost come to the end. आज रमाइलो भयो, धेरै कुराहरू तपाईँहरूले थाहा पाउनु भयो। एट the same point हुन्छ नि, आजकलको फ्यान्सहरू एकदमै खुसी हुनुहुन्छ होला र म अपेक्षा गर्छु यसपालि चाहिँ कुनै ब्याड कमेन्ट्सहरू आउँदैन भनेर। एनिवेज, तपाईँको ब्याड कमेन्ट्सलाई पनि मैले पोजिटिभ नै लिन्छु, त्यो पनि त्यो चाहिँ के भन्छ त्यसलाई, त्यो क्यापेसिटी र त्यो पोटेन्सियल चाहिँ छ मेरोमा। सो एनिवेज, हामी कहिले पनि चिप वेमा चाहिँ कसैलाई पनि पब्लिसाइज गर्दैनौँ, स्पेसली पिवाइएल सोमा चाहिँ। र यति भन्दै need to sign off. I hope you had fun. र जानुभन्दा अगाडि wanna thank my producer Subhash दाई, सञ्जय दाई, दिलीप दाई and all the crew members. Thank you very much. र तपाईँहरूलाई युट्युबमा पनि हेर्न मन छ भने you need to subscribe PYL TV. र यति भन्दै next week another nicest guest in PYL show. Keep on watching Nepal One Television. Take care. Love you. This is PYL Show.